दर्शकबिन, वैकल्पिक शक्तिहरू एक ठाउँ आउनुपर्छ, नयाँ शक्तिहरू एक ठाउँ आउनुपर्छ भनेर निकै धेरै आवाजहरू उठे, तर नयाँ शक्तिहरूले पनि नयाँ नयाँ तरिकाले आफ्ना दलहरू खोल्ने क्रम जारी छ।
2 महिनामा काटापुट्टी परिसक्छ।
सुधन गुरुङ हुनुहुन्छ हामीसँग, उहाँसँग हामी जानकारी लिन्छौँ कि उहाँहरू सुमना श्रेष्ठ, कुलमान घिसिङ सहितको एउटा शक्ति बन्दैछ भन्ने थियो। यद्यपि कुलमान घिसिङले छुट्टै एउटा दल घोषणा गरिसक्नु भएको छ। उहाँहरूको तयारी के हो त्यसको विषयमा जानकारी लिन्छौँ। नमस्कार, स्वागत गर्ने तपाईँलाई।
हजुर धन्यवाद। हजुर
के तयारी हो तपाईँहरूको? जस्तो कुलमानहरू, तपाईँहरू बालेन सहित तपाईँहरूको टिम मिलेर दल बनाउने भन्ने कुरो थियो होइन, निर्वाचन आयोगमा चाहिँ त्यो दर्ता गर्ने भन्ने थियो, त त्यो ठ्याक्क अगाडि बढेन, छुट्टा छुट्टै दलहरू दर्ता गर्नेतिर चाहिँ गइरहेका छन्।
हजुर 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 हजुर।
खास तयारी चाहिँ के हो तपाईँहरूको? संवाद चाहिँ नै के भइरहेको हो?
संवाद चाहिँ म काम गरिरहेको हुन्छु, कहिले हस्पिटलतिर पुगिरहेको हुन्छु होइन, अनि मोबाइलमा हेर्छु। मोबाइलमा हेरेपछि तपाईँको चाहिँ मलाई कहिले कुलमान घिसिङको टिममा राजनीतिक दल खोल्न आँट्यो भनेर भन्नुहुन्छ, फेरि एकछिनपछि 2 घन्टापछि यसो स्क्रोल गर्छु, फेरि एकछिनपछि फेरि बालेनको टिममा खोल्ने भयो भनेर भन्छ। म चाहिँ त्यहीँ छु है, त्यही मोबाइलमा बसिरहेको छु। फेरि एकछिनपछि फेरि सुमनाजीको टिममा चाहिँ सुधन गुरुङको एन्ट्री भनेर भन्छ होइन, खतरा खतरा हेडलाइनहरू लेख्छ होइन।
खतरा खतरा लेख्छ।
हजुर म चाहिँ त्यही एउटा ठाउँमा बसेर हेरिरहेको छु। त्यो एकै घन्टामा 2 घन्टामा तपाईँको कतिवटा पार्टीमा घुमिसकेँ क्या मैले, क्या बुझ्नुभयो नि होइन। मेरो एउटा व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भने चाहिँ मेरो धारणा चाहिँ के छ भन्दाखेरि उहाँहरू सबैजना मिलेर जाओस् राम्रो। मैले उहाँहरूलाई भेट्दाखेरि नै मैले उहाँहरूलाई त्यही नै भनेको थिएँ सबैजनालाई, तपाईँहरू मिलेर एउटा वैकल्पिक शक्ति बनाउनु जरुरत छ, जहाँ हामी जस्तो जनताहरू होइन को एउटा आशा भएको पात्रहरू हुनुहुन्छ तपाईँहरू, त्यही भएर हजुरहरू चाहिँ एकै ठाउँमा मिलेर जाँदाखेरि चाहिँ एउटा नयाँ शक्ति पनि तयार हुन्छ होइन। हामी तपाईँको माग पुरा भएको खण्डमा, तपाईँको चुनाव भइहालेको खण्डमा एउटा वैकल्पिक शक्ति त चाहियो त्यतिखेर होइन।
हो,
त्यतिखेर अब तपाईँको सुमनाजी भयो, हाम्रो कुलमान घिसिङजी हुनुभयो, बालेन सर हुनुभयो, रासोपा हुनु, रवि लामिछानेजी हुनुभयो, हर्क साम्पाङ हुनुभयो, गोपी हमाल हुनुभयो, सागर ढकाल हुनुभयो होइन।
रासोपा
यस्ता व्यक्तित्वहरू चाहिँ सबैजना एकै ठाउँमा भइदियो भने चाहिँ हामीलाई पनि जनताले ल है अब के हुन्छ है भन्ने हुन्छ नि हामी जस्तो जनताहरूलाई त। त्यही हिसाबमा चाहिँ अब उहाँहरूले अब छुट्टै छुट्टै दल खोलेको भनेर सुनिरहेको छु म। उहाँहरू सबैजना खबरदारी गर्न चाहन्छु यहीँबाट पनि होइन, तपाईँहरू कोही पनि फुटेर नजानु होला। हामीले धेरै दुःख गरेका छौँ यो व्यवस्था परिवर्तनको लागि होइन, सबैजना मिलेर जानु होला। र मिल्नु भएन भने चाहिँ म अब सबैजना घर घरमै आउँछु। अब सबैजनाको घर घरमा आएर ल आउनु पऱ्यो मेयर साहब भन्दै सबैजना मेयर साहबहरूलाई तानेर राखेर ल सबैजना यहाँ बस्नुहोस्, संवाद गर्नुहोस् होइन, एउटा शक्ति बनाउनुहोस् होइन, हामी जनताहरू तपाईँको साथमा छौँ भनेर चाहिँ म आफै अब कुद्न थाल्छु।
तानेर ल्याउने
अब उहाँहरूलाई अब ढोकेर ल्याउने, तानेर भन्दा पनि ढोकेर ल्याउनु पर्ने अब।
भनेको तपाईँलाई चिन्तित तुल्याएको छ। छुट्टा छुट्टै दल चाहिँ नै दर्ता हुँदै गर्दाखेरि, घोषणा हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ यसो हुन नहुने भन्ने लागिरहेको छ।
हजुर हजुर त्यही त, यो पार्टीभन्दा माथि देश भनेर जुन चाहिँ हामी सबैजना जनताले सोचिरहेछौँ नि होइन, यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। जो जसले पार्टी खोलिराख्नु भएको छ होइन, पार्टीभन्दा माथि चाहिँ देश छ है, र देशको लागि चाहिँ हामी सबैजना मिलेर जानुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर दल दर्ता गर्दै गर्दाखेरि चाहिँ यो भावनालाई चाहिँ बुझिदिनु होला उहाँहरू सबैजनाले चाहिँ।
कहाँ बिग्रियो जस्तो लाग्छ तपाईँलाई कुरो? तपाईँ संवादमा त हुनुहुन्छ नि, संवादमा त हुनुहुन्छ होइन तपाईँ?
हजुर हजुर संवादमा कुनै कुनै कुराहरू चाहिँ विचारले होला मेरो विचारमा, अनि कुनै कुराहरू चाहिँ तपाईँको चाहिँ अब नामले होला, चिन्हले होला, आफ्नो आइडेन्टिटीको विशेषमा होला। तर आइडेन्टिटी त हाम्रो सुरुमा त नेपाली हो, मैले त्यही भन्ने गर्छु सबैजनालाई होइन।
भनेको उज्यालो नेपाल भन्ने शब्द राख्दाखेरि एकजना व्यक्तिलाई मात्र नायक बनाएको जस्तो हुन्छ, त्यो चाहिँ नै ठिक हुँदैन भनेर सुमना श्रेष्ठले कुरा राख्नुभयो।
हजुर त्यो उहाँहरूको, हजुर उहाँहरूको बिचको कुरा हो त्यो चाहिँ। अब उहाँहरूले कसरी संवाद गर्नुभएको छ, मेरो चाहिँ यति मात्र कुरा थियो कि हजुरहरू प्लिज मिलिदिनु होला, हामी तपाईँहरूको ब्याकमा हुन्छौँ, हामी एउटा तपाईँहरूलाई कसरी एउटा ब्याकबोन भएर सपोर्ट गर्न सक्छौँ हामीलाई भन्नु होला भन्ने कुरा चाहिँ हामीले गरेको हो।
अनि यसमा चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको र अन्य शक्तिहरूको चाहिँ के थियो कुरा?
हजुर हजुर।
तपाईँ रासोपासँग नि जोडिनु भयो संवादमा?
अन्य शक्तिहरू छैन छैन, रासोपासँग जोडेको छैन म संवादमा।
ए, रासोपासँग होइन।
हजुर छैन छैन, तर आशा चाहिँ छ हाम्रो होइन। अब रविजी पनि अब तपाईँको एउटै सङ्गठनमा आएर होइन, बालेनजी भयो, मेयर साहब अर्को साम्पाङ भयो होइन, उहाँहरू एउटै ठाउँमा बसिदिनु भयो भने चाहिँ एउटा जे होस् ल है देशमा चाहिँ के हुनेवाला छ है, अब चाहिँ परिवर्तन हुन्छ है, लङ टर्म परिवर्तन। यो त 6 महिनाको सरकार हो नि त, हामीलाई चाहिएको त दीर्घकालीन परिवर्तनको लागि दीर्घकालीन सरकार चाहियो हामीलाई होइन। त्यही हिसाबमा चाहिँ अब जस अब हाम्रो नेक्स्ट मुभ भन्ने चाहिँ त्यही नै हुन्छ। अब तपाईँको उहाँहरूलाई सम्झाउने बुझाउने होइन, हाम्रो लागि एउटा शक्ति बनिदिनुहोस् भनेर भन्ने त हो हामीले त, जनता भएपछि त।
त्यो सम्भावना त फेरि कमजोर हुँदै गयो, एउटै दल एउटै झन्डा मुनि आउने भन्ने सम्भावना चाहिँ कमजोर भयो होइन।
मैले भने नि त हजुरहरूलाई
अब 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 मोर्चाबन्दीको कुरा मात्रै होला बाँकी।
होइन, यस्तो यो गुटबन्दी र मोर्चाबन्दीको विरुद्धमा चाहिँ हामी लागेछौँ है। यो चाहिँ कुरा राम्रो ठिक होइन। कुलमानको पार्टी, सुमनाको पार्टी होइन, त्यसपछि त्यहाँबाट तपाईँको गठबन्धनको सरकार होइन, यसको लागि त लडेको होइन नि त सबैजना। यहीदेखि दिक्क भएर हामी बसेको हो नि त हामीहरू जनताहरू त होइन। त्यही भएर चाहिँ मेरो विचारमा हामी सबैजना मिलेर उहाँहरूलाई कन्भिन्स गर्नुभयो भने उहाँ कन्भिन्स पनि हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। त्यही भएर यो गुटबन्दीहरू चाहिँ उहाँहरूलाई अहिलेदेखि नै नगरिदिनु होला, यो चाहिँ हाम्रो हम्बल रिक्वेस्ट हो होइन। उहाँहरूलाई नगरिदिनु होला भनेर चाहिँ हामी चाहिँ अनुरोध गर्छौँ। र त्यसै गरी चाहिँ उहाँहरूलाई चाहिँ एकै बनाउन चाहिँ मेरो विचारमा बरु कि त मेरो लासमा टेकेर भए पनि कि त मेरो आसमा टेकेर भए पनि उहाँहरूले चाहिँ बनाउनुपर्छ यो कुरा चाहिँ।
तपाईँ आफै चाहिँ कुनै दल खोल्ने अथवा राजनीति गर्ने त्यो तयारी के छ?
होइन। यसमा कस्तो छ भन्दाखेरि चाहिँ राजनीति गर्नलाई तपाईँको धेरै कुरा बुझ्नुपर्ने हुन्छ क्या, तपाईँको सिस्टम बुझ्नुपर्ने हुन्छ, हरेक कुराहरू जान्नुपर्ने हुन्छ होइन। देश चलाउने कुरा हो होइन। म इन्क्यापेबल छुइनँ भनेर चाहिँ म भन्दिनँ होइन। कतिवटा अहिले त तपाईँको भित्रभित्रको कामहरू हामी चाहिँ मुनिबाट बसेर हामीले सरकारलाई झकझाउने कामहरू बनाउनेदेखि लिएर हामीहरू पनि कुदिरहेको छौँ, सिस्टम त बुझिरहेको छौँ होइन। र मलाई अझै अलिकति समय लाग्छ जस्तो लाग्छ यो सबै कुराहरू बुझ्नमा होइन। किनभने म पनि परिपक्व छुइनँ, केपी ओली पनि परिपक्व छैन होइन। त्यही गरेर तपाईँको उहाँ यत्रो राजनीतिक नलेज भएर त अहिलेसम्म तपाईँको परिपक्व छैन भने हामी त परिपक्व कसरी हुन सक्छौँ र? हामीलाई पनि समय त थोरै लाग्छ नि त। त्यसपछि अलिकति भएपछि I'm ready है भनेर भनेपछि त्यसपछि बल्ल चाहिँ तपाईँको राजनीतिमा लाग्दाखेरि ठिक हुन्छ त। तर राजनीतिमा लाग्ने भन्दाखेरि चाहिँ राज गर्नलाई होइन क्या, यो जहिले पनि राजनीतिमा गर्दाखेरि तपाईँको राज गर्नलाई मात्र भयो कि नीति चाहिँ तपाईँको कहिले परिवर्तन भएन क्या। त्यो नीति परिवर्तन गर्नलाई चाहिँ जनताको दुःख बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो जनताको दुःखलाई चाहिँ हामीले कसरी समाधान गर्नु सक्छौँ भनेर चाहिँ बनायो भने बल्ल तपाईँको एउटा राज्य जस्तो देख्छ जस्तो लाग्छ मलाई। त्यो जनताको दुःख चाहिँ बुझेर प्लिज बनाइदिनु होला, मेरो रिक्वेस्ट चाहिँ यति मात्र सबैजनालाई चाहिँ।
यो सबै वैकल्पिक नयाँ शक्तिहरू एक ठाउँ आउने सम्भावना कति देख्नु भएको छ जाँदा जाँदै?
म जसरी पनि गराउँछु,
ए जसरी पनि गराउने।
जसरी पनि गराउँछु होइन। उहाँहरूलाई अब मैले भने त म लगायत या त हामी सबै जेनजी टिमहरू चाहिँ मेरो विचारमा चाहिँ हामीले भनेको कुरा हाम्रो आशामाथि चाहिँ उहाँहरूले खेलवाड गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
कुलमानको त दल दर्तै भइसक्यो त।
ठिकै छ दल दर्ता भयो भने उहाँहरू जोइन हुनुपर्छ, जोइन भएर एउटा शक्ति भएर जानुपर्छ यसमा चाहिँ होइन। त्यही भएर मेरो विचारमा उहाँहरूले हाम्रो रिक्वेस्ट मान्नु नै हुन्छ जस्तो लाग्छ होइन। अलिकति समयको खेलवाड होला, हामीहरू यतापट्टि पनि बिजी थियौँ, हामीहरू घाइतेहरूलाई न्याय दिनेको कुराहरूमा होइन यसमा बिजी थियौँ। र नेक्स्ट मुभ भनेको चाहिँ उहाँहरूलाई एक ठाउँमा ल्याउनु जोड्नुमा चाहिँ हाम्रो ठुलो भूमिका हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कुरा चाहिँ यो 24 गतेको घटना, यद्यपि 23 पछि 24 आउँछ होइन, र पनि 24 गते जुन किसिमले आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, त्यसले चुनावको माहौल अझै बनेको छैन, गोलीहरू बाहिर छन् होइन, कतिपय अझै फरार छन् कैदीहरू भन्ने कुरा जुन उठिराखेको छ र सरकारले हामी गरिरहेका छौँ, विश्वासको वातावरण बनाउँछौँ, शान्ति सुरक्षा सुव्यवस्थाको चाहिँ प्रत्याभूति दिन्छौँ भनेर भनिराखेको छ। तर कतिपय शक्तिहरू अझै आश्वस्त हुन नसकेको अवस्था छ, कतिपय जेनजीतर्फकै पनि र पुराना दलहरू पनि। यो अवस्थामा चुनाव चाहिँ हुन्छ नै जस्तो लागेको छ
चुनाव तपाईँको
पूर्व घोषित मितिमा।
होइन पूर्व घोषित मितिमा तपाईँको चाहिँ हाम्रो माग पुरा भयो भने तपाईँको हामी साथ दिन्छौँ होइन उहाँहरूलाई चुनाव लड्ने। तर हाम्रो माग पुरा भएन भने चाहिँ हामी तपाईँको चुनाव हुनु दिन्नौँ, यो क्लियरली नै हो, हामीहरू पनि रोक्छौँ।
तपाईँहरू नै रोक्ने
यो व्यवस्थामा तपाईँको चुनाव कसरी लड्ने भनेर भन्नु, पुरानो व्यवस्थामा के भन्छ नयाँ नेपाल हुन्छ त? हुँदै हुँदैन। पुरानो व्यवस्था अनुसारमा चुनावमा नयाँ नेपाल बनाउनलाई तपाईँको त्यही अनुसारमा हामीले चुनाव लड्दाखेरि हुन्छ र? हाम्रो मागहरू त छन् त्यसमा, चुनावको कस्तो हुनुपर्छ के हुनुपर्छ भनेर छ नि त। यो कुरा त फेरि तपाईँको ओम प्रकाशजीलाई त सबसे सबसे राम्रोसित थाहा छ उहाँलाई, किन उहाँ त मसँग राष्ट्रपति कार्यालयमा सँगै हुनुहुन्थ्यो जब म त्यहाँ अनसन बसेर जेनजीको टिमहरूसँग बसेर चाहिँ हामीले सल्लाह गरेर यसमा हाम्रो एउटा भनौँ न एउटा अग्रिमेन्ट होइन सम्झौता पत्र साइन गर्नुपर्छ राष्ट्रपतिले भन्दाखेरि चाहिँ त्यो जरुरत छैन अहिले, पछिपल्ट गएर हाम्रो सरकार भएपछि त हाम्रो सरकारले गरिहाल्छ नि भनेर जसरी उहाँले हामीलाई आश्वासन दिनुभएको थियो, विशेष गरी मलाई त्यतिखेर राष्ट्रपति कार्यालयमा, त्यो त उहाँले जान्नु पऱ्यो नि त। त्यो त अब सल्युसन पनि उहाँले ल्याउनु पऱ्यो। उहाँले त मलाई त म संविधानविद हो सुदनजी, म एक्सपर्ट हो यसको, यसमा नै मैले काम गरेको धेरै वर्ष भइसक्यो र यसमा मलाई धेरै नलेज छ र हजुरले विश्वास गरिदिनु पऱ्यो भनेर हामी त त्यही विश्वासमा बसेको। त्यो अहिले उहाँले गर्नु सक्नुहुँदैन, त्यो त विश्वासघात भयो होइन। त्यही भएर चाहिँ उहाँहरूले यो विशेष गरी जेनजीको मागलाई सम्बोधन गर्नु सक्नु भएन भने र यसको विकल्प खोज्ने उहाँहरूको जिम्मेवारी हो नि त, कसरी सम्बन्ध गर्ने।
के के हुनु पर्यो?
यसमा तपाईँको अब संस्थागत, पहिलो कुरा चाहिँ संस्थागत हुनु पर्यो, पहिलो कुरा आधिकारिकता पाउनु पर्यो।
त्यसले आधिकारिकता पाउनु पर्यो, जेनजी आन्दोलनले एउटा पहिचान पाउनु पर्यो, अपनत्व सबैले चाहिँ त्यसलाई स्वीकार गरेको हुनु पर्यो।
हजुर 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 हो हो हो, एउटा कुरा भयो,
एउटा कुरा त्यो वैधानिकता भन्ने लिगल केही आधार हुनु पर्यो होइन, त्यसका लागि एउटा
हो एक्ज्याक्टली। अनि नेक्स्ट माग भनेको तपाईँको अब हाम्रो घाइते र शहीद परिवारहरूको लागि तपाईँको उहाँहरूको माग पुरा गर्ने, किन धेरैजना अब तपाईँको प्यारालाइसिस छन् होइन, आँखा छैन, खुट्टा छैन,
त्यो त सरकारले गरिरहेको छ घोषणाहरू।
घोषणा गरेर भएर काम गर्नु परेन। घोषणा त तपाईँको त केपी ओलीले पनि गरेको थियो नि त, अरू अर्को के भन्छ अरू सरकारहरू राजनीतिक दलहरूले पनि गरेको थियो नि, केपी ओलीले मात्र नभनौँ, तपाईँको शेरबहादुर देउवादेखि लिएर अनेक सबैजनाको घोषणापत्र दामी हुन्छ त होइन, घाइतेको हजुर यो कुराहरू भयो।
अर्को घाइते र मृतक परिवारका सदस्यहरूको कुरो भयो,
त्यसपछि तपाईँको बाँकी मागहरू भनेको तपाईँको अब हाम्रो जुन चाहिँ कर्मचारी तन्त्रहरू भयो होइन, यसमा चाहिँ तपाईँको यसको पुनर्संरचना हुनुपर्ने, यसमा तपाईँको राजनीतिक नेक्स्ट माग भनेको तपाईँको राजनीतिक नियुक्ति सबै खारेज गर्नुपर्ने, राजनीतिक नियुक्ति हुनु नपाउने होइन।
संवैधानिक आयोगहरूमा निकायहरूमा होइन।
हजुर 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 सिआइएको रिफर्मेसनहरू भयो, न्याय परिषदको रिफर्मेसनहरू भयो होइन, यस्तो कुराहरू तपाईँको हरेक यावत कुराहरू तपाईँको 18 बुँदा मागहरू छन् हाम्रो, जुन चाहिँ हामीले ज्ञापन पत्र जुन चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमा हामीले बुझाइसकेका छौँ र त्यो हामीले
यो त युवाहरूको चाहिँ अधिकभन्दा अधिक सहभागिता गराएर नयाँ किसिमको चाहिँ सरकार बनिसकेपछि त्यो सिस्टमेटिक हुन्छ नि त होइन।
हजुर हजुर
यो त एक किसिमले भन्ने हो भने यो 6 महिनाको छोटो आयु लिएर आएको सरकार अबका लागि चाहिँ यसले चुनाव गर्नुपर्ने सबै थोक गरौँ भन्न थाल्यो भने केही पनि हुँदैन, फेरि सबैतिर हात हाल्यो भने होइन।
एक्ज्याक्ट हो हो
त्यो हुँदाखेरि अर्को सरकारले चाहिँ नि जो चाहिँ 5 वर्षका लागि आउँछ त्यसले चाहिँ नि गर्दा हुँदैन।
हजुर हो। हाम्रो मागै त्यसमा के छ भन्दाखेरि जुन चाहिँ अहिले सकिन्छ गरियो होइन, नसक्ने कुराहरू जसरी तपाईँको न्यायपालिकाको पुनर्संरचनाहरू भयो होइन, अब तपाईँको अख्तियारको कुराहरू भयो होइन, संवैधानिक आयोगहरूको कुराहरू भयो होइन, यो कुराहरू चाहिँ तपाईँको त्यो पार्लियामेन्ट बस्नुभन्दा अगाडि नै तपाईँको यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ पास गरिदिनु पऱ्यो भन्ने कुरा छ क्या हाम्रो माग चाहिँ के, बुझ्नुभयो नि होइन, जुन चाहिँ
हो, अख्तियार, संवैधानिक आयोगहरू सबैको यसका लागि राजनीतिक संवाद गर्नु पर्यो सबै दलसँग।
हो
तपाईँ हामीले पहिलो चाहिँ नि प्रतिनिधि सभा बैठक बस्ने बेला यो गर्ने भनेर समझदारी गर्यो भने त नमान्ने त कोही छैनन् होला सुधारका लागि।
हजुर मेरो विचारमा उहाँहरू पनि मान्ने नै हुन्छ जस्तो लाग्छ र मान्नु चाहिँ किन नै पर्छ जस्तो लाग्छ भनेर यो त उहाँहरूको पनि देश हो नि त होइन, उहाँहरूको पनि देश हो र थर्ड लेयरको
त्यही भनेको यो व्यक्तिलाई टार्गेट गर्ने भन्दा ठ्याक्क चाहिँ नि संवाद बढाउने हो कि भन्ने मेरो सुझाव हो क्या यो।
हजुर हजुर होइन तपाईँको कस्तो छ भन्दाखेरि उहाँहरूसँग तपाईँको सुझाव लिई पनि रहेछौँ, हामीले दिइ पनि रहेछौँ होइन। अब भ्रष्टाचार हुनुपर्छ भनेर त उहाँहरूले भन्नु हुँदैन होला पक्का पनि होइन, सबैको सुशासन छ।
सबैको सुशासन छ घोषणापत्रमा।
उहाँहरूको घोषणापत्र हेर्नुभयो भने त अहिले तपाईँको एक सा एक छ, तपाईँको देश त भोलि नै बन्छ कि क्या, परिवर्तन त भोलि नै हुन्छ कि क्या जस्तो लाग्छ हामीलाई त घोषणापत्र पढ्दाखेरि त होइन। त्यसै गरी चाहिँ अब न्याय परिषदमा पनि तपाईँको अब मुद्दा ढिलो हुनुपर्छ, अझै 50 वर्ष लाग्नुपर्छ भन्ने त होइन होला उहाँहरूको पनि, त्यसमा राजनीतिक नियुक्ति हुनुहुन्छ भनेर भन्नु त उहाँहरूले पनि भन्नु हुँदैन होला होइन। अब तपाईँको ट्रेड युनियनहरू तपाईँको कुराहरू छ, ट्रेड युनियनमा तपाईँको राजनीतिक दलको छुट्टै छुट्टै छ, यो हुनुपर्छ भनेर त उहाँहरूले पनि भन्नु हुँदैन होला होइन, के भन्नुहुन्छ?
त्यही त, यो सबै नयाँ सरकार नयाँ संसदले गर्दा हुँदैन भन्ने कुरा हो कि अहिलेकोले किन गर्नु पर्यो यो सबै थोक?
मलाई त थाहा छैन फेरि होइन। होइन तपाईँको
सबैतिर हात हाल्यो भने त के पनि हुँदैन, सबैतिर फेल हुन्छ यो।
होइन तपाईँको यस्तो छ, तपाईँको चुनाव गर्न दिनुको लागि तपाईँको कतिपय सानतिनो मागहरू पनि छ नि त हाम्रो त, जुन चाहिँ हाम्रो सरकारले पुरा गर्नु सक्छ तपाईँको भने तपाईँको छानबिन आयोगहरू गठन गरेर तपाईँको यो त तपाईँको एक्जिक्युटिभ बडी हो नि त यो त होइन होइन।
अहिलेलाई चुनाव गर्न दिनु पर्यो, देश सम्हालिन दिनु पर्यो। जाँचबुझ आयोग त काम गरिरहेको छ नि।
जाँचबुझ आयोगले तपाईँको त यतापट्टि हाम्रो आन्दोलनको पो गरेको छ त, देशको गरेको छ र छैन नि त। यसमा तपाईँको छानबिन आयोग, उच्चस्तरीय छानबिन आयोग भ्रष्टाचारको खिलाफ विरुद्धमा होइन एउटा ठुलो आयोग बनाएर त्यसमा धेरै म्यान पावर हालेर अनि अधिकार सम्पन्न एउटा जाँचबुझ आयोग भयो भने त बल्ल त्यसको मुनिमा अरू जाँचबुझ आयोग हरेक मन्त्रालयमा भयो भने त 2 महिनामा कति काम बन्थ्यो होला, बन्थ्यो नि त तपाईँको। यो पनि गर्नु नसक्ने भने त यो त राम्रो कुरा होइन। यो त फेरि जनताले हेरिरहेछ, हामी त जनता हो, हामी त हेरिरहेछौँ, गर्नु सक्नुहुन्छ कि हुँदैन देखिरहेछौँ र गर्नु त सक्नु भएको छैन। अहिले गृहमन्त्रीज्यूले त यो कुराहरू त उहाँले पेस गर्नुपर्ने थियो यो कुराहरू होइन। यस्तो सानतिनो कुराहरू पनि छ क्या हाम्रो जुन चाहिँ मागहरूमा छ, त्यो चाहिँ हाम्रो एक्जिक्युटिभ बोर्डले सक्ने कुराहरू हो।
भनेको यो सरकारसँग धेरै ठुला माग छैनन्, ससाना माग छन्। ती ससाना माग पुरा भएन भने तपाईँहरूले चुनाव हुन दिनुहुन्न, रोक्नु।
हजुर हजुर हामी दिँदैनौँ। सानतिनो माग पनि पुरा भएन भने त हामीले सरकार पठाएको कारण के भयो त होइन? हामीले जनताले यत्रो लडेर हुन्छ नि उहाँहरूलाई अगाडि बढेर हाम्रो ढाड रगतमा आँसुमा टेकेर तपाईँहरू जानुहोस्, देश बनाइदिनुहोस् हाम्रो लागि भनेको त काम के भयो त त्यसो भए?
गृहमन्त्रीसँग मात्र हो गुनासो तपाईँको, प्रधानमन्त्रीसँग चाहिँ छैन?
अरू छैन छैन। प्रधानमन्त्री त बिचरा उहाँ त 18 घन्टा नसुतेर आँखा झुप झुप गर्दै काम गर्नुहुन्छ।
देख्नु भएको छ तपाईँ।
मेरै आँखाले देखाएको छु मैले उहाँले काम गरेको।
त्यत्रो बुढी मान्छे होइन, तपाईँको झुप झुप हुँदैन नि आँखा यस्तो मिची मिची काम गर्नुहुन्छ।
निन्द्रा पुगेको छैन भन्नुभएको थियो अरे त्यो उसमै मिटिङमै भन्नुभएको थियो अरे।
निन्द्रा पुगेको छैन। हो, निन्द्रा पुगेको छैन होइन। यसो यसो गरेर उहाँ त धेरै खट्नु भएको छ, तर यो उहाँको स्पिरिट अनुसारमा चाहिँ खासमा गृहमन्त्री पनि काम गर्नुपर्ने हो। अहिले अब प्रधानमन्त्रीज्यूको प्रिय पात्र मात्र भएर बस्नु सक्नु भएको छ, अरू जनताको त अब तपाईँको त हाम्रो स्टेटसबाट पनि थाहा पाइहाल्नु होला, हाम्रो अलोकप्रिय गृहमन्त्रीज्यू भनेर हामीले राखिदिएका थियौँ होइन।
धेरै किन आक्रोश गृहमन्त्रीप्रति चाहिँ?
होइन, एउटा तपाईँको
यो त अप्ठ्यारो समय छ, अप्ठ्यारो समयमा देशलाई सम्हाल्नु पर्ने छ, यहाँ त चुनौती त व्यापक हुन्छन् नि।
यस्तो हो क्या हो, यो चुनौती लिन्छु नै भनेर जानुभयो नि त, यो जिम्मेवारी लिन्छु नै भनेर जानुभयो हो नि त उहाँले त।
हो,
यो चुनौतीको लागि म सामना गर्नु सक्छु भनेर उहाँ जानुभएको। प्रधानमन्त्रीज्यूले उहाँलाई सेलेक्ट गरिसक्नुभयो गृहमन्त्रीको लागि भनेपछि उहाँले त त्यतिखेर त यो चुनौतीको घडी हो, मैले यो जिम्मेवारी लिनु सक्छु कि सक्दिनँ भनेर त उहाँले सोच्नुपर्ने कुरा हो नि त। जिम्मेवारी लिनु सक्छु भनेर गएको मान्छेले गर्नु परेन, जिम्मेवारी निभाउनु परेन, पऱ्यो नि त। जिम्मेवारी निभाउनु सक्दिनँ भन्यो भने त उहाँले छोड्नु पऱ्यो। जसले जिम्मेवारी निभाउनु सक्नुहुन्छ त्यहाँ जान्छ मान्छे, जो क्यापेबल छन् त्यसको लागि लडेको हो नि त हामीले त।
कसले सक्छ होला अहिले?
यसो छ, तपाईँको सक्ने कुरा त सुरुमा उहाँले गर्नु, उहाँ म कानुन मन्त्रालयमा जान्छु भनेर भन्नु भइसकेपछि त्यसपछि हामी संवाद गरौँला, टिओआर दिउँला, जेनजीको यो यो म्यान्डेटहरू छ, तपाईँले गर्नु सक्नुहुन्छ कि हुँदैन भनेर सुरुमै हामी संवाद गरौँला उहाँसँग पनि। उहाँले सक्छु भनेर सही छाप गरेर ल्याप चाहिँ हानेपछि नि बल्ल चाहिँ जो हुनुहुन्छ हामी सबैजना मिलेर सेलेक्ट गरेर होइन त्यसपछि बल्ल पठाउँला
हुन्छ, हस्, धन्यवाद।
है। हस्, thank you.